नमस्कार, आज हामी पर्वत जिल्लाको फलेवास नगरपालिकातर्फ जाँदैछौँ। पूर्व को पहाडी जिल्ला भोजपुरमा जन्मनुभएका मेरा मित्र, अनन्य मित्र, मेरा छोरा बराबरका दामोदर ढकाल दीपकसँग उहाँलाई लिएर मेरो जन्मथलो पर्वतको फलेवास लिएर जाँदैछु। यही अग्लो पुल तरेर जाँदैछौँ, हामी हिँड्दै जाँदैछौँ।
ल
हस्,
ल हामी चाहिँ अब चाहिँ ट्याक्कै
पुलमा हामीले पाइला हाल्यौँ,
पुलमा हेरिरहनु भएको छ, पुलमा छौँ हामी।
हामी पुलमा पाइला हालेका छौँ।
ल अब
अब बिस्तारै हामी पारी तर्नेछौँ। यो पुललाई तरिसक्नको लागि 7 मिनटको समय सामान्यतया लाग्छ भनेर यहाँ हिँड्ने मान्छेहरूले भन्छन् र मैले पनि अनुभव गरेको छु। आज मित्रलाई पनि त्यही भने, दामोदर ढकालजीलाई
तर 7 मिनट नलाग्ला, लाग्छ?
लाग्छ, त्यहाँबाट उकालो लाग्छ क्या।
ल एउटा बाइक आयो, ल बाइकलाई हामी जान दिन्छौँ। ल अब चट्ट छ, देख्नुभयो कति रमाइलो छ। म हाम्रो अनुहारसँगै पारीको डाँडो त देखिरहनु भएको छ तपाईँलेहरूले, पुल देखिरहनु भएको छ, हेर्नुहोस् त यसरी पुल देखिरहनु भएको छ, हामी तैरिरहेको छौँ। र अब चाहिँ म तपाईँहरूलाई पुलबाट देखिने दृश्य देखाउँछु है।
काली गण्डकी
ल यो चाहिँ देखिरहेको चाहिँ मोदी गण्डकी, मोदी खोला, र यहाँ एउटा सानो पुल रहेछ तल देखिरहनु भएको त्यो पुल चाहिँ
मोदी खोला तल, मोदी खोला माथिको पुल हो। त्यो त्यहाँबाट तरेर ज्ञानचौरको चाहिँ अन्तिम बिन्दु तल्लो भाग पर्छ भने पर्वत जिल्लाकै। त्यसपछि उता पारीपट्टिको सानो खोला, त्यसलाई मल्याङ्दी खोला भन्छन्। त्यो तरेपछि फलेवास नगरपालिका लाग्यो। त्यहाँदेखि यतापट्टिको कुष्मा नगरपालिका हो।
कृष्ण नगरपालिका। अनि यो जुन भोर्लो होइन त, यो फुलिराखेको
यो फुलिराखेको भोर्लो हो।
भोर्लो, यसको चाहिँ टाट्ना पोलेर खाना चलन छ हाम्रो पूर्वतिर। यहाँ कस्तो छ नि?
खान्छन्, पोलेर पनि खान्छन्। यसका पातबाट टपरी दुना बनाउँछन्।
हो दुना टपरी सबभन्दा राम्रो।
अनि स्याखु भन्ने चाहिँ ओढ्नी बनाउँछन्,
हाम्रोतिर घुम भन्छ यो, के अरे चोयाबाट बन्छ र तातो हुन्छ त्यो घुम चाहिँ होइन।
घुम स्याखु। हजुर।
यो पुरै चाहिँ उ छ यहाँ। ल यो रमाइलो छ।
अब यहाँबाट हामी मोदी मुनि धाम, मोदी बेनी धाम भनेर यो काली गण्डकीको र अलि यताबाट खिचौँ, काली गण्डकी र मोदी खोलाको सङ्गम यहाँबाट मोदी।
ए ल हेरौँ, हो ल लु
यो काली गण्डकी पल्लो भयो, ओल्लो चाहिँ मोदी खोला भयो, दुई खोलाको चाहिँ बिचको मोदी बेनी भयो, मोदी बेनी धाम भनेर यहाँ भनिन्छ। यहाँ शालिग्राम भगवान चाहिँ असाध्यै पुजिन्छन्। यहाँ चाहिँ बेला बेलामा चाहिँ ठुलो चाहिँ मेला लाग्ने गर्छ। माघे सङ्क्रान्तिमा र बाला चतुर्दशीमा ठुलो मेला लाग्ने गर्छ। यहाँ चाहिँ नि गुरुहरूले शङ्खध्वनिका साथ बिहानै बेलुका पूजा गर्नुहुन्छ। यहाँभन्दा मुनतिर पनि अर्को पक्की पुल छ, यो पक्की पुल छ, यो पनि फलेवास जाने पक्की पुल हो।
रहेछ सानो सानो।
अर्को चाहिँ सानो पुल पनि छ, झोलुङ्गे पुल।
ओ
पहिला यो पक्की पुल नहुँदाखेरि झोलुङ्गे पुल छ। पारिपट्टि बाटो जुन देखाइरहेको छ, गाडी गइरहेछ, त्यो फलेवास जाने गाडी हो। त्यो घुम्ती पार गरेपछि अर्को शिव मन्दिर छ, त्यो यहाँबाट देखाउन सकिएन। हामीले हजुरहरूलाई चाहिँ क्षमा हजुरहरूले दिनुहुनेछ भन्ने आशा गरिन्छ।
अनि यसको नजिकै यता पनि एउटा पुल रहेछ
त्यो कैया बागलुङ जिल्लाको कैया जाने पुल हो, कैया भन्ने ठाउँको लागि जाने पुल हो।
कहीँ
त्यो माथिको सिसौघारी सल्लाघारी, त्यो सल्लाघारीदेखि उतापट्टि त्यहीँ नै रही एयरपोर्ट छ
त्यहाँ। ए यो सिसोघारीको उतापट्टि। अनि यो माथिको पुल रहेछ, यो पनि फलेवास जाने पुलै जस्तो लाग्यो।
सल्लाघारी। यहाँ फलेवास र नगरपालिका र कैया बागलुङ जिल्लाको जोडिने फेरि अर्को अग्लो पुल हो। यहाँनिर एउटा, दुईवटा, तिनवटा, अझै माथि अर्को देखिएन। तिनवटा पुल त लगभग 5 मिनटको अन्तरालमा छन्। यहाँ
अनि साना साना पुल चाहिँ यहीँ पनि छ, उतापट्टि पनि छ, जताततै छन्।
तल पनि छन्, माथि पनि छ, जताततै छन्।
यहाँ एकदमै पुलै पुलले समृद्ध रहेछ यो ठाउँ। बहुत मजा आइरहेको छ। यो सौन्दर्य पनि भयङ्कर भयङ्कर राम्रो छ। अब चाहिँ हामी जान्छौँ हामी।
यहाँबाट लाग्छौँ।
ल अब यो पुल घुमिरहँदा हामीले एउटा कुरो छुट्यायौँ। हामी चाहिँ यहाँ यो पुल, यो प्राकृतिक सौन्दर्य हेरिरहेको छौँ। यसको एउटै मेसो के भने हाम्रो अफसोस फिल्म अफसोस चलचित्रको लागि हामी यहाँ आछौँ र यो गौडेल बाको चाहिँ जन्मभूमि होइन। यहाँ आउने बित्तिकै तपाईँ अत्यन्त प्रफुल्ल हुनुहुन्छ।
एकदम बिल्कुल प्रफुल्ल छु म मेरो आफ्ना जन्मभूमि को लागि। जन्मभूमि जननी जन्मभूमि स्वर्गादपि गरिएसी, आफू जन्मेको थलो स्वर्ग बराबरै हो भनेर शास्त्रमा पनि भनिएको छ। त्यस कारणले म जन्मभूमिमा आउँदाखेरि आफू एकदम आत्मा विभोर भएको छु।
ल सबभन्दा सानो पुल त पनि हेरिसकेँ मैले, अघि देखाइसकेँ र एकदम मजा आइरहेछ।
अर्को पुल त्यहाँ सानो पुल, त्यो पनि
अब एकैछिन है, अब ल हामी देखिरहेछौँ, हामी पुलको मध्य भागमा छौँ र यो देखिएको चाहिँ पर्वतको कुस्माको हामी भागपट्टि हो।
कुशलपट्टिको भाग हो भने हामी फलेवास नगरपालिका तर्फ जाँदैछौँ, सिर्सुवा भन्ने ठाउँतर्फ जाँदैछौँ।
अघि जाँदैछौँ, मजाले सिर्सुवातिर जाँदैछौँ। सिरिरिरी हावा चलेको छ अति।
आहा
यति बेला गीत गाउन मन लागेको थियो, पूर्वको मान्छे पूर्वेली मात्रै आउँछ, बालै रन्काउनु पर्ला एउटा गीत त।
फिरिरी ज्यालैमा के हो साइलीले बुनेको रुमाल,
फिरिरी झ्यालैमा के हो साइलीले बुनेको रुमाल।
ज्यालैमा के हो साइलीले बुनेको रुमाल। ल यो फिरिरी हावाको बारेमा पनि गीत गाइयो हामीले।
हो एकदम मजा आइरहेछ।
यता दुईजना छोरीहरू उसमातिर जाँदै हुनुहुन्छ, देख्नुभयो होला।
हो अब यो ओहोरदोहोर गर्ने ठाउँ अति मनमोहक छ। अब एउटा गीत त रन्काउनै पर्यो, यति राम्रो ठाउँमा आएपछि फेरि।
भात पाको गुजो गुजो तरकारी त लौकी, हिजो बेलुका आउने तिमी केपी नानी हौ कि, के छ तिम्रो डोलो डोलो नानी पाउने छौ कि, ए मैले तिमीलाई माया गर्दा रिसाउने पो हौ कि, फेरि ज्यालैमा के हो साइलीले बुनेको
लीले बुनेको रुमाल फिरिरी झ्यालैमा के हो साइलीले बोलेको रुमाल।
ज्यालैमा के हो साइलीले बुनेको जय।
ल बहुत रमाइलो भइरहेछ।
अब उकालो लाग्यो।
अब यहाँ हामी उकालो हिँड्दैछौँ। यो झोलुङ्गे पुलले चाहिँ पैदल यात्री मात्रै होइन, बाइक पनि यहाँबाट ओहोरदोहोर हुन्छन्। बाइक आइरहेछन्, देखिरहनु भएको एकदम। अर्को पनि बाइक आइरहेछ, बाइक आइरहेछ र ल दुईटा बाइकलाई, तिनवटा बाइकलाई हामीले उ गरेका छौँ, देखिरहनु भएको छ।
तिनवटा बाइक
आहा कति राम्रो थुम्की है, उताको बादल एकदम हेरिरहँ जस्तो लाग्ने छ सबैतिर। अझै देखाउँछु म तल तल तल। ल हेर्नुहोस् मकै।
उताबाट सानो आउने त मल्याङदी खोला, मल्याङदी खोला, ऊ उताबाटको मोदी खोला।
ए मलाई
अघि कालीगण्डकीको दर्शन गराइहालियो। यो मल्याङदी खोलाको पानी सिँचाइको लागि फलेवास समेत लगेको छ।
ए सिँचाइको लागि।
हजुर
ल कति राम्रो खेत चटक्क है, एउटा परिवारलाई पुग्ने रहेछ त्यो त्यति जग्गा भएपछि है।
प्रशस्तै। हजुर
ल एकदम राम्रो छ। अब यतापट्टि हेरौँ एकचोटि, यता तल रोड छ, यता त जङ्गल भिर छ, त्यता जङ्गल छ, उता पर्वत भनेपछि देखिहाल्नुभयो, पर्वत श्रृङ्खला छ।
यो वारी बेनी त्यो पारी बेनी,
ल हेर्नुहोस् त्यहाँ पनि पुल छ, कति आनन्ददायक छ।
त्यहाँ पनि पुल छ। 1 2 3 4 5 6वटा पुल त 7वटा पुल त यहीँ हामी देखिसक्यौँ।
यहीँ हामीले देखिसकेका छौँ र बहुत आनन्द आउने श्रृङ्खला छ कि यो श्रृङ्खला है। वास्तवमा लोभलाग्दो ठाउँ। अब चाहिँ हामी पुलको उकालोमा छौँ होइन त, पुलको उकालो।
उकालोमा छौँ।
ल पुल उकालो उकालो छ, बहुत मजा आइरहेछ है। ल हेर्नु कस्तो राम्रो देखियो छ है त, मजा आइरहेछ।
सुन्दर छ, हावा फरर लागेको छ। आहा पसिना धर झरिरहेको छ।
पसिना आयो,
आयो नि
पसिना आयो। फेरि हामी फेरि बाइककै सामना गर्नु परेछ। सबभन्दा समस्या चाहिँ यहाँ के रहेछ भने बाइक आइरहने।
मोटरले पल्लो बाटो गयो भने त्यत्रो बाटो छ, उनीहरूलाई तेल सक्न बचाउनु परेको।
अब पुल त तरिसक्न लाग्यो बा।
अब छैन धेरै,
अब एउटा गीत गाउँ, एउटा गीत गाइसक्दा पुल तरिन्छ।
सासरी भयो, सास फुल्यो, त्यस कारणले अहिले गीत गाउन सकिएन।
सास फुल्यो, उमेर पनि भयो। तर उहाँका धेरैवटा गीत, मार्मिक गीतहरू चाहिँ हाम्रो अफसोस चलचित्रमा देख्न पाइन्छ र त्यसैको दौडान छौँ हामी। फेरि बाइक आयो
त्यो झोलालाई यता सार्नु हो, त्यसरी
यहाँ।
सेतै दारी जुङ्गानी फुलेको किन होला मायाले भुलेको। आहा, जवानीका यादहरू आउँदो रहेछ।
सेत
आहा, अहिले सेतै दारी कपाल हुँदाखेरि पनि
जवानीको यादले
जवानीको याद, यो बाटो हिँडेको यादले चाहिँ नि आनन्द आउँदो रहेछ, प्रफुल्ल हुँदो रहेछ मन।
छोडेको छैन। ल सुनिहाल्नुभयो गीत।
लगभग अन्तिम अन्तिम भइसक्यो। अब पुलको पारीबाट देखाउनेछौँ फेरि हामी।
त्यहाँ फेरि यति धेरै बाइक ओहोरदोहोर गर्ने कि।
मान्छे यात्री जाने यो समस्या पर्दो रहेछ। अब मलाई सबैले यतातिर गएपछि ए बेदे, सबैले मलाई यो अब मेरो गाउँ आएपछि मलाई बेदेबा भन्छन्, बेदु बुवा पनि भन्दैनन्, वेद प्रसाद बुवा पनि भन्दैनन्, सबैले भन्ने गरेको मायाले बेदेबा भन्छन्। अब कति भेटिन्छन् बाटोमा सबैले बेदेबा थिए भन्छन्। कति रमाइलो छ है छोरी, हरि शरण, रमाइलो छ भाइ।
ल फाइनल्ली पुल तरिसक्यो।
हामी तरिसक्यौँ।
यहाँबाट झन् राम्रो देखिने रहेछ पारी।
हजुर,
लु यही पुल तरेर हामी आयौँ। कति राम्रो जङ्गल देखिएको छ उतापट्टि, पर्वत श्रृङ्खलाहरू।
अर्को हाम्री छोरी छन् यहाँ कि चस्मा छ, चिटिक्क परेर रातो ज्याकेट लगाएकी छन्।
ल अब तपाईँहरूले देख्नुभयो फलेवास खाजा घरमा आइपुग्यौँ हामी। Thank you.